धर्म, संस्कृति, रीतिरिवाज र चाडपर्वले धनी नेपाल र नेपालीहरूको एक महत्त्वपूर्ण पर्व हो माघेसङ्क्रान्ति। माघे संक्रान्तिलाई कन्दमूल खाने चाडको रूपमा पनि लिइन्छ। ज्योतिषी दृष्टिकोणमा माघ महिनाको 1 गते अर्थात् सूर्य धनु राशिबाट मकर राशि प्रवेश गर्ने दिन हुँदा यो दिनलाई माघेसङ्क्रान्ति वा मकर संक्रान्ति पनि भनिन्छ। माघे संक्रान्तिमा न्यु, चाकु, तिलको लड्डु, सक्खरका परिकार बनाएर खाइन्छ। यस्तै तरुल, सख्खरखण्ड, पिडालु लगायतका कन्दमूल उसिनेर खाने चलन छ। अहिले काठमाडौँ उपत्यकाको प्रमुख तरकारी बजारहरूमा कन्दमूल र तरुल किन्नेहरुको भीड बढेको छ भने व्यापारीहरू तरुल बेच्न व्यस्त देखिन्छन्। माघे संक्रान्तिलाई लक्षित गरेर व्यापारीले उपत्यका बजारमा देशका विभिन्न ठाउँबाट 18 किसिमका तरुल भित्र्याएका छन्। तरुलको मूल्य विगत वर्षभन्दा फरक नरहेको व्यापारीहरू बताउँछन्। यस वर्ष प्रतिढक 5 किलोको 200 देखि 500 रुपैयाँसम्म विभिन्न थरीका तरुल बिक्रीहरू भइरहेको छ। माघे संक्रान्तिकै अवसर पारेर हरेक वर्ष अत्याधिक बिक्री हुने तरुल यस वर्ष पनि व्यापार राम्रै भइरहेकाले व्यापारीहरू उत्साहित छन्। केही दिन यता दैनिक 3 देखि 4 लाख रुपैयाँसम्मको व्यापार हुने गरेको उनीहरूको भनाइ छ।
उत्पादन यसमा अब उत्पादन कम भयो भने तरुलको मार्केट राम्रो छ, बजार राम्रो छ, बस्ने हो। यदि तपाईँको अब जुन अब बजारमा जुन अब यो बजारमा चाहिँ तपाईँको जुन अब मार्केटमा चाहिँ अब हामी जुन माल लिएर आउँछौँ भने तरुलहरू अब यसमा जुन माग अनुसार भन्दा ज्यादा भयो भने यसको दाम त कम हुन्छ। अनि यसपालि माग राम्रो छ, उत्पादन राम्रो कम छ।
पोहोर पोहोरको तुलनाभन्दा अलि तरुल चाहिँ अलिक महँगो छ होइन, उत्पादन चाहिँ अलिक कम छ। मूल्यको कुरा गर्दाखेरि तपाईँको यो नवलपरासीतिरको अलिक महँगो हुन्छ, तराईतिरको ठिक ठिकै हुन्छ। अनि यो पताले चाहिँ यो रातो भित्र रातो हुन्छ नि, त्यो अलिक महँगो हुन्छ।
तरुलको व्यापार त धेरै बढेर गएको छ, महँगो भएको छ, व्यापार पनि राम्रै छ।
माघेसङ्क्रान्ति स्वास्थ्य र समाजसँग जोडिएको पर्व मानिन्छ। हाम्रा चाडपर्वको संस्कृतिसँगै आर्थिक महत्व पनि उत्तिकै छ। यस्तो चाडपर्वका बेला स्थानीय उत्पादनले राम्रै बजार पाउने गरेका छन्। नेपालमा तरुलको मुख्य उत्पादक जिल्ला सर्लाही हो। यसबाहेक चितवन, नवलपरासी, सिन्धुली, धादिङ, नुवाकोट, पाल्पा लगायतबाट भित्रिएका तरुलहरूले हरेक वर्ष पुस महिनामा सबैभन्दा बढी बिक्री हुने गर्दछ। यो वर्ष माघे संक्रान्तिका लागि काठमाडौँ उपत्यका भित्रिएको तरुल गत वर्षको तुलनामा महँगिएको उपभोक्ताहरू बताउँछन्।
पसल पछि फरक फरक छ। कोहीले तपाईँको कति भनेका छन्, काहीँ 100 रुपियाँ फरक छ, काहीँ 200 रुपियाँ फरक छ, फरक छ, केजीमा छ।
अब तरुलको रेट चाहिँ नि उति नै हो। मैले अब 14-15 वर्ष अगाडिदेखि नै यो तरुल किन्दाखेरि चाहिँ रेट उही पर्न जान्छ। हात्तीपाइले भन्छन् त्यो, यस्तो 5वटा उम्ला जस्तो देखिने 450देखि 500सम्म पर्छ ढकको।
नेपालमा माग हुने मध्ये धेरै तरुल नेपालमै उत्पादन हुने गरेको छ भने केही मात्रामा भारतबाट आयात हुने गरेको छ। हरेक वस्तु बाह्य बजारमा निर्भर हुनु परे पनि तरुलका लागि भने नेपाल आत्मनिर्भर बन्न सक्ने सम्भावना उच्च छ। त्यसैले माघे संक्रान्तिकै अवसर पारेर अत्याधिक बिक्री हुने तरुलको व्यावसायिक खेती गर्ने पहल गर्नुपर्ने देखिन्छ।